आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। आज मैले तपाईलाई यो भिडियोमा कुम्भ राशिको स्वभाव के कस्तो हुन्छ, कुम्भ राशि भएका व्यक्तिहरूका लागि कुन कुन क्षेत्र राम्रो रहन्छ, कुन कुन कुराहरू राम्रो रहन्छ र कुन कुन कुराहरू सावधान रहनुपर्छ त्यो कुरा बताउँछु। त्यसकारणले अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ आफू कुम्भ राशिको हुनुहुन्छ अथवा आफन्तजन कोही पनि कुम्भ राशिको हुनुहुन्छ भने यो कुराहरू ठिक हुन्छ, यो कुराहरू गलत हुन्छ भनेर पनि तपाईँले सम्झाउन सक्नुहुन्छ। आज कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यो भिडियोलाई एक लाइक र आज पहिलोपटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यो अनुरोध गर्दछु। र अब लाग्दछु प्रस्तुतितर्फ। कुम्भ राशि बढी आराम मन पराउने र कुनै एउटा कामको माध्यमबाट नै प्रगति गर्न सक्षम राशि हो कुम्भ राशि। धनिष्ठा नक्षत्रको अन्तिम 2 पाउ, शतभिषा नक्षत्रको पुरै 4 पाउ र पूर्व भाद्रपदा नक्षत्रको पहिलो 3 पाउ मिलेर यो राशि बनेको छ। नक्षत्र स्वामी क्रमशः मङ्गल, राहु र बृहस्पति हुन् भने राशि स्वामी चाहिँ शनि ग्रह हो। शनि, शुक्र, राहु यस राशिका मुख्य कारक ग्रह हुन्। स्वामी भक्ति र राजभक्तिको परिचायक मानिने यो राशि विषुवत रेखाको दक्षिणी पर्याय मानिन्छ। कालपुरुषको अङ्गहरूमा सम्बन्धित अङ्गहरू पिँडौला, घुँडा, कुर्कुच्चा आदि हुन्। मूल संज्ञक कृष्णवर्ण, तमोगुणी, वायु तत्व, दिन बलि, त्रिधातु प्रकृति, वैश्य जाति र शीर्षोदयी राशि हो। यो राशिको दिग्द्वारी पश्चिम दिशा हो भने सम्बन्धित देशहरू सुडान, स्विडेन, जापान, हेमवर्ग, अबिसिनिया आदि राष्ट्र पर्दछन्। विशेषतः यो राशि भएका व्यक्तिहरूको विशेषता यस प्रकार रहेको छ। यो राशिका व्यक्तिहरू जुनसुकै क्षेत्रमा लागे पनि पूर्ण सफलता प्राप्त गर्दछन्। फिक्कापन कति पनि सहन गर्न नसक्ने हुँदा यिनका जीवनमा सधैँ कलात्मकता भइ नै रहन्छ। यिनले गरेको कुनै पनि काममा निपुणता र विशेष योग्यताको छाप हुन्छ भने यिनको कार्यप्रति समाजले तारिफ गर्दछ। केही गम्भीर प्रकृतिका हुनाले मित्रहरू भने कमै हुन्छन्। यिनले नबुझेका कुराहरू प्राय केही पनि हुँदैन र निराश हुन पनि यिनले कहिल्यै जानेका हुँदैनन्। प्रेमका क्षेत्रमा भने प्राय असफल नै हुन्छन्। यस्ता व्यक्ति परिवारलाई बढी सुख सुविस्ता दिन लागिरहन्छन्। विशेषतः कुम्भ राशि भएका व्यक्तिहरूका लागि व्यवसाय, शुभ व्यवसायहरू यस प्रकार रहेका छन्। दूरदर्शन, तार, विद्युत, अणुशक्ति, अनुसन्धान, मुद्रणालय, प्रहरी, सेना, जागिर, ज्योतिष, खगोलशास्त्र, यातायात, राजनीति, वायुयान र विशेष विभाग आदि शुभ रहन्छन्। रोगमा विशेषता यी रहेका छन्। तपाईहरूलाई यो अलिअलि देखियो भने संयम रहनुहोला, चेकअप बेला बेलामा गर्नुहोला। गोडामा फ्र्याक्चर, रक्तविकार, रक्तोष्णता, मूर्छा, लङ्गडोपन, गोडा काटिने, कुष्ठरोग, रक्तचाप, स्नायुगुच्छ, लत्तालपता आदि रहेका छन्। शुभ बार र आराध्य देव यस प्रकार रहेका छन् भने शुभ वर्ष पनि यस प्रकार रहेका छन्। सर्वप्रथम तपाईँ जन्मेपछिको शुभ वर्षहरू मैले बताउँदछु। 8औं वर्ष, 10औं वर्ष, 36औं वर्ष, 41औं वर्ष, 56औं वर्ष र 64औं वर्ष विशेष शुभ रहेका छन् भने शुभ अङ्क 8 अङ्क, शुभ बार शनिबार, शुभ रङ कालो रङ, शुभ रत्न नीलम, इष्टदेवता शनि, व्रतमा शनिबारको बस्नु राम्रो हुन्छ भने मन्त्र ओम क्लीम भगवते नमः। अरिष्ट वर्ष र घात तिथिहरू यस प्रकार रहेका छन्। अरिष्ट वर्षमा जन्मदेखिको दोस्रो वर्ष, 28औं वर्ष, 33औं वर्ष, 48औं वर्ष, त्यस्तै 64औं वर्ष र 90औं वर्ष अलि अशुभ रहेका छन्। अशुभ तिथिमा तृतीया, अष्टमी र त्रयोदशी अर्थात् जया तिथि घात रहेको छ। अशुभ बार रहेको छ बृहस्पतिबार भने अशुभ नक्षत्र आर्द्रा नक्षत्र, अशुभ योग गण्ड योग, करणमा किंस्तुघ्न, राशिमा कुम्भ राशि, लग्नमा मिथुन लग्न र महिनामा चैत्र महिना पनि अशुभ रहेको छ। प्रहरमा तेस्रो प्रहर, पुरुषमा विशेष गरेर धनु राशि भएका पुरुषहरू त्यति सहयोगी मानिँदैनन् भने स्त्रीमा मिथुन राशि भएका स्त्रीहरू त्यति शुभ मानिँदैनन्। विशिष्ट व्यक्तिहरूमा हामीले उदाहरण हेर्न सक्छौँ। नेपालकी प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्की, रामकृष्ण परमहंस, पूर्व प्रधानमन्त्री श्री सूर्यबहादुर थापा, जगज्जननी सीता, पञ्चाङ्गकर्ता सूर्यप्रसाद ढुङ्गेल, वैज्ञानिक मेडम क्युरी आदि रहेका छन्। यदि जन्मकालीन समयमा चन्द्रमामा शुभ ग्रहको दृष्टि भएमा कम्तीमा पनि 90 वर्षको आयु हुन्छ भनेर लेखिएको छ। भाद्र कृष्ण चौथी तिथि शनिबार भरणी नक्षत्रमा नशा सम्बन्धी प्रकोपबाट स्वदेशमा या घरमा नै मृत्यु हुन्छ भनेर पनि बताइएको छ। यी सम्पूर्ण विषयवस्तु र यो सम्पूर्ण कुराहरू मैले फलित पञ्चामृत भन्ने पुस्तक, जसको लेखक हुनुहुन्छ पीताम्बर पौडेल, त्यहाँबाट साभार गरेको छु। मैले यी कुराहरू बताएँ, तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, आफ्ना धारणाहरू राखिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म पनि कृपया सब्सक्राइब गरिदिनु होला। अर्को नयाँ भिडियो, अर्को नयाँ प्रस्तुति लिएर अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।